23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा। दर्शकवृन्द, स्वागत छ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको दोस्रो दिन आज। यति बेला होटल सोल्टीमा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच द्विपक्षीय छलफल हुँदैछ भने एमओयुमा हस्ताक्षर पनि गरिने तयारी भइरहेको छ। यो त भयो सोल्टी होटलको कुरा। त्यसबाहेक आज नै अपराह्न 1 बजे उहाँ स्वदेश फर्कने कार्यक्रम छ। त्यसको लागि यति बेला सडकमा सुरक्षा सतर्कता बढाइएको छ भने ठाउँ ठाउँमा प्रहरीहरू परिचालन गरिएको छ। त्यसरी नै जसरी हिजो उहाँ एयरपोर्टबाट सोल्टी होटलसम्म ल्याइ पुर्याउँदासम्मको व्यवस्था थियो। हाम्रा टिभी जर्नलिस्टहरू यति बेला विभिन्न स्थानमा छन्, विभिन्न स्थानमा रहेर उहाँहरू रिपोर्टिङ गरिरहनु भएको छ, त्यहाँको अवस्थाको बारेमा जानकारी दिइरहनु भएको छ। यति बेला हामी विभिन्न हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्ने क्रममा छौँ र तपाईँलाई जानकारी गराउँ, अपराह्न 1 बजे चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फर्कने कार्यतालिका छ र त्यसअघि सोल्टी होटलमा उहाँले नेपाल र चिनिया पक्षबीच द्विपक्षीय छलफल हुनेछ। सँगसँगै त्यही नै एमओयुमा हस्ताक्षर गरिनेछ जो बीआरआईसँग जोडिएका विभिन्न परियोजनाहरू छन्। र यति बेला हामी सडकको सुरक्षा व्यवस्था के कस्तो गरिएको छ, यति बेला होटल सोल्टीबाट अबको केही समयमा एयरपोर्टको लागि रवाना हुँदै गर्दा त्यहाँको सुरक्षा व्यवस्था कस्तो पारिएको छ, यस विषयमा हामी कुराकानी गर्न गरिरहेका छौँ। टिभी जर्नलिस्ट रिया भण्डारी यति बेला तिनकुनेमा हुनुहुन्छ। हामी रिया भण्डारीसँग कुराकानी गर्न चाहन्छौँ। रिया, तिनकुनेको सुरक्षा व्यवस्था, त्यहाँको प्रहरी परिचालन, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
हजुर प्रदीप, यति बेला म तिनकुनेमा छु र चिनिया राष्ट्रपति दुई दिने राजकीय भ्रमणमा नेपालमा रहेका छन् र यति बेला उच्च पदस्थ र राजनैतिक दलका नेताहरूसँग भेटघाटमा व्यस्त छन्। हिजो यही बाटो हुँदै सी जिनपिङ सोल्टी होटल गएका थिए विमानस्थलबाट भने आज 1 बजे यही बाटो हुँदै सी जिनपिङ आफ्नो स्वदेश फर्किनेछन्, आफ्नो देश फर्किनेछन् र यहाँनिर हिजो जस्तै आज पनि सुरक्षा व्यवस्था कडा पारिएको छ र सुरक्षा व्यवस्थामा खटिएका गृह मन्त्रालयले जनाएअनुसार झन्डै 15,000 सुरक्षाकर्मीहरू यति बेला सुरक्षा व्यवस्थामा सी जिनपिङको सुरक्षाको लागि सडकका विभिन्न किनारादेखि ती चार घेरामा रहेर उभिएका छन् र हामी देख्न सक्छौँ, हामी तपाईँहरूलाई दृश्यमा देखाउन सक्छौँ। यहाँनिर चार घेरामा रहेर हिजो जस्तै आज पनि सुरक्षा व्यवस्थामा सुरक्षामा खटिएका प्रहरीहरू खटिएका छन् र पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना लगायत विभिन्न गुप्तचर विभागदेखि लिएर सम्पूर्ण सुरक्षा व्यवस्थालाई यति बेला परिचालन गरिएको छ। प्रदीप।
जस्तै रिया, आज एउटा छिमेकी मुलुकको राष्ट्र प्रमुख, अझ भनौँ त्यहाँको उच्च पदस्थ व्यक्ति आउँदै गर्दाखेरि नेपालमा सार्वजनिक बिदा दिने चलन पुरानै पनि हो र आज त्यसै कारणले गर्दा पनि काठमाडौँमा सार्वजनिक बिदा दिइएको छ। र यो भनिरहँदाखेरि तपाईँले अघि पनि जानकारी गराउनुभयो, सुरक्षा व्यवस्थाको कुरा गरिरहँदाखेरि त्यहाँको सवारी आवागमनमा सहज असहज, त्यहाँ सर्वसाधारणहरूलाई सडकमा हिँडडुल गर्न के कस्तो सजिलो छ कि छैन, सहज छ कि असहज छ, के छ त्यहाँको अरू तपाईँले लिनुभएको जानकारी के के हुन्?
हजुर, हिजोभन्दा आज अलिकता सहज हामी देख्न सक्छौँ किनभने गाडीहरू चलिरहेका छन्, हामी सर्वसाधारणहरू पनि यहाँनिर हिँडिरहेको देख्न सक्छौँ र हिजो जस्तो जुन सर्वसाधारणलाई हिजो हिँड्न पनि दिएको थिएन र गाडीहरू पनि छेकिएको अवस्था थियो, आज भने त्यस्तो छैन, गाडीहरू पनि बाक्लै चलिरहेका छन्, सवारी साधन लगायत मानिसहरू पनि निर्बाध रूपमा हिँडिरहेको देख्न सक्छौँ। यति बेला हामी केही सर्वसाधारणहरूसँग कुराकानी गर्ने जमर्को स्थान अलिकता कुराकानी गर्नको लागि, सर्वसाधारणसँग कुराकानी गर्नको लागि सहज भने छैन, त्यही भएर पनि कुराकानी गर्न सकिरहेका छौँ। तर दृश्यमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ गाडी सवारी साधनहरू एकदमै बाक्लै हिँडिरहेको छ र कुदिरहेको छ, त्यसै गरी सर्वसाधारणहरू पनि हिँडिरहेको हामी यहाँ दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ।
जस्तै रिया, हामी त्यहाँ दृश्यमा देखिरहेका छौँ, हो तपाईँले भने जस्तो त्यो सुरक्षा प्रणाली जुन तरिकाले गरिएको छ त्यस कारणले गर्दाखेरि पनि त्यहाँ सर्वसाधारणहरूसँग कुराकानी गर्न, तपाईँहरूलाई त्यहाँबाट अर्को स्थानमा गएर कुराकानी गर्न अलिक असहज नै होला। यद्यपि तपाईँले योभन्दा अगाडि अनौपचारिक रूपमा चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने नेपाल भ्रमण भइरहँदा जनस्तरमा चाहिँ उहाँको स्वागतको विषयलाई लिएर, जुन तरिकाले सरकारले गरेको तयारीको विषयलाई लिएर चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो, अनौपचारिक रूपमा लिनुभएको जानकारी अनुसार प्रतिक्रिया भने कस्तो पाउनुभयो?
हामीले पक्कै पनि प्रतिक्रिया सकारात्मक पाएका छौँ, किनभने विश्वकै शक्तिशाली मानिने चिनिया राष्ट्रपति नेपालको राजकीय भ्रमणमा रहिरहँदा सर्वसाधारणहरूको प्रतिक्रिया अरू बेलाभन्दा, अरू भ्रमणहरूभन्दा या अरू विदेशी भ्रमणहरूभन्दा यो भ्रमणलाई लिएर चाहिँ सकारात्मक देखिएको छ। र हामीले कुराकानी या भनौँ सोसल मिडियाहरूमा पनि बुझ्दाखेरि जुन अहिले भ्रमण भइरहेको छ त्यसमा सबैको सकारात्मक प्रतिक्रिया हामी देख्न सक्छौँ। एकजना सर्वसाधारण हुनुहुन्छ। नमस्ते, हामी लाइभमा छौँ न्यूज 24बाट। तपाईँ जुन अहिले भ्रमण भइरहेको छ होइन चिनिया राष्ट्रपतिको, उहाँकोलाई लिएर तपाईँको कस्तो प्रतिक्रिया छ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
नमस्ते। कस्तो लागिरहेछ भने त राम्रो लागिरहेछ। अब
अलिक हिँड्न सहजै छ, तपाईँ सजिलै हिँडेर आउनुभयो?
होइन, ठिकै छ हिँड्नलाई त। उहाँहरू आउनुहुन्छ भने थोरै बेरको हुन्छ नि, यो दुःख पनि ठिकै छ। अतिथि देवो भव भन्ने हुन्छ नि त, अतिथि आउनु भएको छ भने थोरै सत्कार त गर्न परिहाल्यो।
उहाँ आउनुहुन्छ? आज चाहिँ तपाईँलाई यहाँ हिँड्न, सडकमा हिँड्न केही गाह्रो छैन?
हजुर छैन।
के भन्न चाहनुहुन्छ जुन चिनिया राष्ट्रपति अहिले नेपालको राजकीय भ्रमणमा रहिरहँदाखेरि होइन, हामी तपाईँ एउटा जनताको एउटा प्रतिनिधित्व भएर चाहिँ के भन्न चाहनुहुन्छ,
के गर्ने,
कस्तो लागिरहेछ या उहाँ आएर कस्तो कस्तो हाम्रो देशको लागि कतिको राम्रो होला?
मेरो विचारमा राम्रो नै हुन्छ। उहाँ आउनु भएको छ भने थोरै हुन्छ नि, डेभलपमेन्टको काम पनि त हुन्छ। अब यहीँनिर हुन्छ नि, इक्जाम्पलको लागि यहीँ छ, यहाँ कति धेरै फोहोर थियो, पन्साएर थोरै सरसफाइको काम भयो, एटलिस्ट राम्रो त भएको छ नि त। अनि त्यही हो।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि प्रदीप, हामीले सुनिहाल्यौँ जुन सकारात्मक नै सबैको टिप्पणी छ र यति ठुलो जुन कुनै पनि राष्ट्रका यस्ता राष्ट्र प्रमुख हाम्रो देशमा भ्रमणको लागि आउँछन् भने सर्वसाधारणहरूको पनि त्यसमा सहयोग सपोर्ट रहनेछ, किनभने अलिकति कष्ट भए पनि या रोकिए पनि या बिदा सार्वजनिक बिदा नै भए पनि उनीहरू यो सरकारको यो कामलाई भने एउटा सराहनीय एउटा उपलब्धिमूलक नै ठान्छन्।
धन्यवाद रिया, हामी फेरि तपाईँसँग जोडिनेछौँ, त्यहाँको जानकारी लिनेछौँ, सुरक्षा व्यवस्था के कसरी गरिँदैछ, अबको कति बेरमा त्यहाँको को को उच्च पदस्थ व्यक्तिहरू नेपालको तर्फबाट सी जिनपिङलाई चाहिँ विदाई गर्न जानुहुनेछ, त्यस विषयमा हामी फेरि तपाईँसँग जोडिनेछौँ।
प्रदीप।
त्यसभन्दा अगाडि हामी एकैछिन लाग्न चाहन्छौँ होटल सोल्टीतर्फ, जहाँ यति बेला सी जिनपिङ र नेपाल सरकार बीच G2G वार्ता भइरहेको छ भने अबको केही बेरमा एमओयु हुँदैछ। त्यहाँ बाहिरको अवस्था के छ हामी त्यो विषयमा जानकारी लिनेछौँ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुर यति बेला होटल सोल्टीमा हुनुहुन्छ। प्रशान्त, के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस्।
प्रदीप, अहिले केही छिन अगाडि नै प्रधानमन्त्री केपी शर्मा ओली होटलभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी त्योभन्दा अगाडि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँभन्दा 20-25 मिनट अगाडि प्रवेश गर्नुभएको थियो। सर्वप्रथम पुष्पकमल दाहाल प्रचण्डसँगको भेटघाटको कार्यक्रम छ। त्यसपछि नेकपाका सचिवालय सदस्यहरूको भेटघाटको कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ। र अहिले होटल सोल्टी अगाडि तपाईँ देख्न सक्नुहुन्छ सुरक्षा व्यवस्था एकदमै कडा छ। सर्वसाधारणको आवत जावतमा पूर्ण रूपले रोक नलगाइए पनि समय समयमा भिआइपीहरूको सवारीका कारण गाडीहरू रोक्ने कार्यहरू भइरहेको छ। हामीले भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ प्रधानमन्त्रीसँगको भेटघाट कार्यक्रम अबको केही क्षणमै हुनेछ र करिब 12:55मा यहाँबाट राष्ट्रपति सी जिनपिङ एयरपोर्टको लागि निस्किनुहुनेछ।
जस्तै तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीसँग केही बेर अगाडि मात्रै संवाद सकिएको छ, छलफल सकिएको छ भन्नुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल यति बेला होटल सोल्टी पुग्नु भएको छ भन्नुभयो। थप केही जानकारी पाउनुभएको छ? छलफलमा के के कुराकानी भयो, तपाईँहरूले प्राप्त गरेको जानकारी केही छ त्यस्तो अपडेट?
ताजा अपडेट हामीले त्यस्तो प्राप्त गर्न सकेका छैनौँ। यद्यपि विकास निर्माणका कार्यहरूको सम्झौता जुन पहिल्यैदेखि गर्दै आएको छ त्यसलाई निरन्तरता दिने र
हस् त प्रशान्त, हामी तपाईँसँग फेरि जोडिनेछौँ, त्यहाँको अपडेट लिने।
वान बेड वान
23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा।